रिग्रेट पनि हुन्छ, भइरहेको पनि हुन्छ। अघिबाट भ्यान अघिबाट तिमीले सोधेन मैले।
सो गाइज है, हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ब्याड न्युज है। हामी चाहिँ भनौँ न अघि त्यत्रो बोलियो होइन, त्यत्रो रमाइलो गरियो, त्यत्रो खाइयो यहाँ होइन, त्यो सब भ्लग चाहिँ नभएर यहाँ हेर्नु हात पनि सबै छ, यहाँ खाँदै हामी बोल्दै बसेको थियौँ, भ्लग चाहिँ केही पनि नभएर रहेछ।
त्यत्रो खाइयो अघि।
अब भनौँ न फेरि हामी फेरि होइन फेरि रिटेक गर्नेछौँ। अनि त्यही नै हो। अब मलाई नि अब अघि त्यत्रो भने अनि याद छ केही कुराहरू तिमीलाई याद छ होइन?
यादै छैन अहिले त। मलाई याद त छ कुनै कुनै त।
अनि त्यही हो, बहिनीले चाहिँ मलाई भनौँ न 2 महिना अगाडिबाट नै मेसेज गरेर आएको थिइन्। सो त्यही भएर आज चाहिँ म बहिनीको भ्लगमा छु, हाम्रो प्रीति बहिनीको नोन एज प्रीति भ्लग्सको भ्लगमा छु म आज चाहिँ। सो सबैजनालाई चाहिँ पहिला मै हान्ने हो। So hey guys, everybody, so just back the game with the new vlog. अनि सबैजना हामी तिनजना सन्चै र आरामै छौँ र हजुरहरू पनि सन्चै र आरामै हुन्छ होला आशाको साथ अब यो हाम्रो न्यू डे न्यू भ्लगको सुरुवात हुँदैछ। र अघि चाहिँ त्यत्रो हामीले बनाइएन नि, त्यत्रो गरियो खाइयो पनि, दुःखको कुराहरू पनि भइयो, तर त्यो भ्लग चाहिँ हामीले क्याप्चर भनौँ न क्याप्चर म चाहिँ अब सुरुमा चाहिँ प्रीति बहिनीले गरी, प्रीति बहिनीले कट गरेर यो रेसमा गएर उठेर गरी हाम्रो भ्लगै नभएर चाहिँ सो केही भएन।
दुःख सुखको कुरा पनि गरेको थियौँ।
हामी फेरि अहिले चाहिँ अब भनौँ न यति छ, यति खाँदै हामी केही बोल्ने छौँ। हजुरलाई आशा छ माया र साथ सपोर्ट दिनुहुन्छ फेरि पनि। र सबैजनालाई चाहिँ पहिला सुरुमा चाहिँ हाई गरौँ न सबैजनाले, हामी धेरै पछि है लङ टाइम नो सी भइसकेको थियो। ल सबैजनालाई चाहिँ सबभन्दा पहिला हाई। ल अब
रेसमाबाट सुरु है क्वेसन सोध्नु।
सुरुमा नि अघि नै रेसमाबाटै सुरु भयो क्या।
जति बेला नि मैले
अघि चाहिँ हामीले भ्लग बनाएको, हाम्रो भ्लगै काटियो क्या फ्याम।
होइन, त्यही क्वेसन सोधेको त्यही सोध।
हेर्नु न हामी है सबै खाँदै बसिरहेको थियौँ, यहाँ मैले खाएर यता प्याट्टा प्याट्टा लाग्दै बसिरहेको थिएँ, सब खाँदै बसेको थियौँ, ठ्याक्कै भ्लग भ्याइयो भने इन्डिङ गरेर अगाडि उठेको भ्लगै छैन।
अगाडि हेरेको त छैन।
के भएको मोबाइलै?
अझ कति राम्रो राम्रो कुराहरू गरेको थियौँ होइन, बुझ्ने कुरा सबैको बुझ्ने कुरा गरेको थियौँ। लाभ के छैन।
ल फेरि सोधौँ, फेरि सोधौँ न। अब अघि झन् त्यत्रो बोल्यो, अब वार्मअप भयो नि त, अब झन् बोल्ने आँट आउँछ नि त होइन, अब बोलौँ न।
त्यही सोध। क्लोज भइगयो नि त किनभने अघि भन्दा ल ठिक छ के भएन।
ल अब ल ल रेसमा ल।
ल म के सोधौँ अब सुरुमा चाहिँ तँबाट नि स्टार्ट गरौँ न है। त्यो सुरुकै
प्रीति पनि अहिले त अब है तिमी है, फेरि तिमी नदेखेर त्यहाँ मैले अघि हेर्दा नि तिमी पनि देखेको थिएन क्या।
ल रोशनलाई सोध्न चाहे मैले, तिमी सुरुमै क्वेसन सोध्थेँ मैले चाहिँ, तिमी आजकल किन क्रेजी टिमसँग हिँड्दैनौ?
सोध न।
हजुर।
म अहिले किन हिँड्दिनँ भन्दाखेरि म होइन, म प्राइभेट, म भनौँ न म प्राइभेट कुराहरूमा होइन, प्राइभेटहरूमा म भेटिरहेको हुन्छु। त्यस्तो म अहिले चाहिँ भनौँ न हिँड्न चाहिँ हिँड्दिनँ, किनभने मेरो अहिले पर्सनल कामहरू, सबैजना मान्छेहरू, सबै मान्छेहरू सधैँ एक मात्र हुँदैन क्या म्याम, घरिघरि जिम्मेवारीहरू पनि आउँछ होइन।
त्यो सुरुमा खा हामी हुँदैन
अब भनौँ न अब मेरो ड्याडी चाहिँ अब भनौँ न 8 वर्षबाट नै होइन, सानोदेखिबाट नै हजुरबा नहुँदाखेरि सानोदेखिबाट नै मेरो बाबा दुःख बुझ्दै अरूहरूको घर भए अब भनौँ न होइन, सानो उमेरमा कसले बहिनी दिन्छ त नि होइन, न पढाइ छ न केही छ होइन, सानैबाट दिन्न।
चप्पल पनि है। जब त पाउँदैन।
त्यही भएर मेरो ड्याडीले चाहिँ सानोदेखिबाट काम गर्दै हिँड्नुभयो। अनि भनौँ न त्यही कुराहरू मलाई अहिले दिमागमा धेरै कुराहरू खेल्न आयो क्या, म बाबा जस्तै हुन्छु, बाबा जस्तै हुन्छु। अनि अहिलेको चाहिँ के भन्दाखेरि अहिले चाहिँ 21-22 वर्षमा केही पनि गरेन भने पछि छैन कि बहिनी केही पनि हो किन भन न, किनभने 21 22 23 24 25 26 27 यो 7 वर्ष जे गरे मान्छेहरूले गरे, 27 वर्षपछि केही पनि छैन कि, न हात चल्छ होइन राम्रोसँग, न हात चल्छ न दिमाग चल्छ, किनभने बुढो बुढो भन्दै गइन्छ।
लाइफ नै
अनि त्यही भएर चाहिँ मैले केही गर्ने सोचले मैले काम पनि गरेर आऊ। मैले यो के अरे हाम्रो यो ठ्याक्कै यहाँ मन्दिर छ नि के अरे यो त्यहाँ एउटा प्याटी प्यालेस त्यहाँ पनि गरेको, अनि यता मुनिपट्टि हाम्रो राइस गार्डन छ त्यहाँ पनि मैले गरेको हो।
बिन्दाबासी। यसलाई चाहिँ आजकल यसको ड्रिम चाहिँ कुक बन्ने भएको अरे।
किनभने मेरो अब मान्छेहरूको के के सोच छ होला होइन,
मम्मी पनि कुक, बाबा पनि कुक, रोशन पनि कुक। म चाहिँ के हुन्छु अब थाहा छैन।
म चाहिँ मान्छेहरूले जे जे भन्छन् मलाई मतलब छैन होइन, तर म चाहिँ मेरो बाबा जस्तै नै बन्ने हो, किनभने म बाबा जस्तै दुःख गर्न चाहन्छु, बाबा जस्तै बन्ने हो, र मेरो मम्मी जस्तै नै म दुःख गर्न चाहन्छु।
फिल गर्न चाहन्छ कि यसले बाबाले कसरी पाल्नुभयो, मम्मीले कसरी पाल्नुभयो भन्ने फिल गर्न चाहन्छ कि यसले चाहिँ।
बाबा र मम्मीले कसरी अब दुःख गरेर होइन, कस्तो कस्तो दुःख गर्नुभयो, कतिको दुःख गरेर पाल्नुभयो, त्यो सब कुराहरू म बुझ्न चाहन्छु।
ऊ लाइट के भएको? के भएको लाइट?
यस्तै हो यसलाई।
नयाँ हो नि त, त्यही भएर।
सो त्यही भएर फ्याम है। अनि अब सोध्न अर्को प्रीतिलाई।
पछि मैले सुरुमा प्रीतिलाई के सोधेको थिएँ
खै
सोध।
सोध्न झ्याम झ्याम।
तिमीलाई होइन, सानोको बढी माया लाग्छ कि दिपेशको?
सानोको।
सानो भने सानो भयो क्या।
यस्तो हुन्छ फेरि सानो दिपेशलाई पनि त्यो उमेरमा त हामीले त्यही माया गर्थ्यौँ नि त।
मलाई चाहिँ
घरको जो सानो हो त्यसलाई माया बढी लाग्छ कि।
मैले कि सुरु सुरुमा यहाँ प्रीतिको घर आउँदाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि यसले त ठुलो भाइले त माया नगर्दो रहेछ भन्ने फिल हुन्थ्यो कि, किनकि
त्यो मान्छेहरूले पनि त्यही भन्छन् भाइ, किनभने सानोलाई यो उमेरमा हामीले टाइम दिएनौँ भने त पछि अब जे भए पनि सबै कुरा हामीबाट नै हो नि त सिक्ने।
त्यही भएर।
कस्तो खालको भन्दाखेरि प्रीति चाहिँ लाइक हुन्छ नि, सानो भाइ र ठुलो भाइले हान्छन् तर थापेर बस्छ कि, कहिले हात उठाउनु फर्काउने कि उसले।
भाइहरूलाई कहाँ हात उठाउनु?
होइन, कसैको हामी त उठाउने नि त मेन्सनले त। गलत काम गरेको त भने।
पछि बुझ्छन् भनेर, जे भए पनि बहिनीले मलाई डेन्जर हान्छ नि त, बुझ्छन् यिनीहरूले, यिनीहरूको लागि हो।
हिजो नि बङ बङ हानेको, केही नगरिदियो बिचरा, कस्तो माया लाग्यो हेरेर
त्यही त,
होइन, बहिनी एकदम सोझो छ त
त।
त्यही
होइन बहिनी? बहिनी मैले नि बहिनीलाई त झन् तँलाई अगाडि चिने बहिनीलाई होइन बहिनी? बहिनी धेरै ठिक छ बहिनी, के अरे भनौँ न सोझी, यो लेक साइडमा लगभग बहिनी नै होला हौ सोझी। मैले अब अरू त देखेँ होइन, मैले होइन देखेँ होइन, जस बहिनी ठिकै छ, मलाई राम्रो लाग्छ बहिनी होइन, त्यही नै हो फ्याम।
अनि फेरि यही कुरामा डिस हान्थ्यो होला
अब म होइन, डिस के डिस हाने र?
यही हानेको मान्छेहरूले क्या।
मैले चाहिँ बहिनीलाई सोधेँ है त एउटा कुरा है, रेशमालाई है, तिमीलाई पनि सोध्छु म। तँलाई चाहिँ भनौँ न जिन्दगी के हो जस्तो लाग्छ? मैले पनि तँलाई सोधेँ, फेरि सोध्छु कि म त अघि नै सोध्थेँ नि मैले बहिनी नि यो कुरा। ल भन।
मलाई जिन्दगी चाहिँ के लाग्छ भन्दाखेरि अब त्यो बुझेको त छुइनँ कि यस्तो रहेछ जिन्दगी भन्ने, तर कुनै कुनै ठाउँमा त्यो मान्छेले, कुनै मान्छेले आएर हेपेर तँसँग यस्तो छैन उस्तो छैन होइन, तेरो बाउआमा यहाँ छैन, बाउआमा त भन्छ नि कसले मम ड्याडी तेरो यहाँ छैन भन्छ र हामीले जस्तो त मम ड्याडी त भन्नुहुन्छ नि त। अनि आएर त्यसरी हेर्दाखेरि मलाई फेरि यति यति सानो सानो कुराले चित्त दुख्छ होइन। कहिलेकाहीँ हुन्छ नि प्रीतिसँग अलिकति बोल्दा पनि होइन, तिमीहरू मलाई जिस्केर बोल्छ भने थाहा हुन्छ, तर पनि त्यो कुराहरूले चाहिँ मनमा चसक्क हुँदाखेरि चाहिँ ए यस्तो रहेछ है जिन्दगी, आफ्नो आमा बाउ भएन भने चाहिँ, ठाउँमा भएन भने चाहिँ हेप्न चाहिँ हेप्दो रहेछ है होइन। आफूसँग
मैले रेशमालाई बुझ्ने गरेर पनि भन्छु है, तिमीलाई मैले थाहा नि भोगोस्, यो गर त्यो गर, कति सम्झिनु। यहाँ आएर पनि उसले पैसाहरू जतन नै गर्ने थिएन मेरो देखेर उसले आजकल एक रुपियाँ भन न, तिमी आफै कति कुराहरू सिकिरहेको छौ नि त।
अनि त्यो म फेरि त्यो
बच्चा जस्तै थिएन कि
बच्चा त बच्चै हो।
सानो सानो कुरा
भन्न खोजेको बहिनी र रेशमा त्यस्तै थियो कि मेरो बहिनी र हो। अनि मैले सबै कुराहरू
त्यस्तो हो कि जिन्दगी भनेको चाहिँ त्यो रहेछ भने चाहिँ बुझेँ कि आफ्नो आमा बाउ ठाउँमा नभएपछि।
सिकाउने, मैले भन्थेँ रेशमालाई आफ्नो जे भए पनि आफ्नो बाबुआमा जस्तो त अरू हुन्नन्, त्यही पनि त्यो सोच, आफ्नो दिदी जस्तो सोच भनेर पनि मैले तिमीलाई सबै कुराहरू उस गर्थेँ नि त, सिकाउँथेँ।
अघि मिठो चाहिँ तर सोचेर अब ल अब सोध, रोशनले सोध्ने हो कि ए
बहिनीलाई चाहिँ जिन्दगी के हो के जस्तो लाग्छ? म सोध्छु तिमीलाई, म भन्छु कि एन्सर म दिन्छु क्या।
तिमीले पनि त्यही क्वेसन।
अनि होइन, तिमीहरू दुईजना थाहा हुन्छ कि जिन्दगी के हो भनेर।
ए तँ ल
म भन्छु
कस्तो मलाई थाहा छैन, मलाई थाहा छैन साँच्चै के हो के हो।
उसको त क्वेसन के हो के हो?
जिन्दगी भनेको के हो भन्दाखेरि बहिनी होइन, मान्छे एक्लै आएको हो, एक्लै जाने हो। होला बाबा मम्मी हुनुहुन्छ अब भनौँ न होइन, अब मैले भन्न सक्छु चाहिँ जिन्दगी हामी जन्मिँदाखेरि कसलाई हेरेर जन्मेको?
त्यो ठाउँमा छ।
बाबा मम्मी नै देखेर जन्मेको हो नि त होइन, दुनियाँ देखेर त होइन नि त होइन। बाबा मम्मी देखेर जन्मेको, मर्दाखेरि पनि बाबा मम्मी नै हुन्छ क्या। यो अरू भनेको सब भनेको स्वार्थ हो क्या बहिनी, बुझ्यो? भनेको जन्मिनु पनि एक्लै, मर्नु पनि एक्लै क्या भनेको, बुझेनौ? त्यही हो जिन्दगी भनेको चाहिँ होइन।
ए त्यस्तो दुःख सुख त केही पनि नरहेछ त्यो कुरामा त।
अनि तिमीलाई चाहिँ सबभन्दा बढी माया कसको लाउँछ प्रीति बहिनी? अघि मैले सोधेको थिएँ नि।
ज्याप ज्याप देऊ न।
भन्दा कसको?
फ्यामिलीमा सबभन्दा बढी कसको माया लाउँछ?
मम्मीको।
अनि सबभन्दा धेरै तिमीले कसलाई रुवाऊ?
मैले मम्मीलाई नै रोएछु।
मम्मीलाई रुवाऊ होइन?
के कारणले रोएछु होला भन नि त।
त्यही अस्ति आमा औँसीमा गइनँ म, अनि त्यहाँपछि त्यही 6 क्लासमा लभ पऱ्यो भन्ने थियो, मैले सबैलाई भन्ने थियो।
बहिनीको अनि अहिले
त्यति म सानो थिएँ है साथीहरू त्यति बेला, साँच्चै भनेको 6 क्लास भनेपछि।
बहिनीको अहिले बोयफ्रेन्ड छ कि छैन? छैन? नो, नो एनी रिलेसनसिप।
मोबाइलै चलाउन भनिदेऊ त, मैले मोबाइल चलाउनु।
ल अनि म तँलाई सोध्न चाहेँ है त, तैँले सबभन्दा बढी कसलाई पाइछस्? भन्।
ममलाई र बाबालाई।
मम्मीलाई होइन?
ममलाई बाबालाई पनि रुवाएको।
खै मैले त मम्मीलाई रुवाएको जस्तो लाग्यो।
बाबालाई रुनु भएको कल गर्दै तँलाई।
होइन, त्यो एकचोटि रोको हो नि त, बाबा त एकचोटि रुनु भयो नि त।
तिमीहरूले अघि नै भन्यौ नि त, त्यो मैले बुझेँ।
मम्मी र म एकताको थाहा नि तँलाई, स्कुटरमा, काली स्कुटरमा,
के
काली स्कुटरमा मम्मी र म दिनदिनै।
खोज्दै हिँडेको त्यति बेलामा गाइस मलाई घरकाले कस्तो गर्दै थिएन कि, घरकाले भन्दा नि बाहिरकोले नि फुक्दिने घरकोले नि फुक्दिने त्यस्तै गरेर हो कि त्यो मन ठाउँमा थिएन त्यति बेलामा भनौँ न। ल यो काटा है त, मन ठाउँमा थिएन, ल मन ठाउँमा थिएन, त्यही भएर हो गाइस त्यस्तो भएको।
झ्याप्प भन्नु नि।
अन्त रुवाएको चाहिँ मैले धेरै त मम्मीलाई नै हो, किनकि त्यति बेलामा मम्मीले मेरो कुराहरू बाबालाई कहिले पनि भनिदिनु हुँदैन, किनकि टेन्सन हुन्छ भनेर होइन। तर दिनदिनै दिनदिनै चाहिँ मम्मी रुनुहुन्थ्यो मेरो कारणले। मलाई रिग्रेट पनि हुन्छ, भइरहेको पनि हुन्छ। कहिलेकाहीँ एक्लै हुँदाखेरि म फेरि एक्लै भएको बेलामा पनि सोध्छु क्या, सोचेर अनि ए मैले यस्तो गरेको थिएँ मम्मीलाई, यस्तो गरेको थिएँ भन्ने चाहिँ हुन्छ।
अनि अहिले चाहिँ तँलाई के के कुराको रिग्रेट छ लाइफमा? भनौँ न, धेरै रिग्रेट के, ओइ मैले यो कुराहरू नगरेको भए हुन्थ्यो है।
अहिले नगरेको र गरेको दुइटै भनिदिउँ म।
होइन।
नगरेको चाहिँ के कुरामा भन्दाखेरि मम्मी बाबाले भनेको नमानेर म स्कुल गइनँ। त्यो कुरा मलाई लास्टै रिग्रेट लाग्छ अहिले। अहिले मलाई पढ्न मन लाग्छ कि होइन, एकदम भन्दा नि एकदम त्यो बाटोमा मान्छेहरू भाइहरू स्कुल गएको देख्दा पनि आँखा भोरि आँसु आउँछ कि गाई, साँच्चैको भनेर अहिले यसरी भनेको त्यो सुन्दाखेरि त्यस्तो केही फरक पर्दैन कि, तर त्यो मान्छे भोग्ने मान्छेलाई धेरै थाहा हुन्छ भन्छ नि, त्यही हो कि मलाई एकदम
भइसक्यो भने एकताल हेरौँ। भइसक्यो भने हेरौँ।
हेरेर आउँछु।
हेरेर
त्यही भएर
तनाव हुन्छ नि। भयो होइन?
भइरहेको छ।
हो, त्यो कारणले हुन्छ होइन। अनि के नगरेको भए हुन्थ्यो भन्ने चाहिँ
भन्न।
लामै सास फेर्न पर्ने कि कुरा गर्नु।
भन न।
भन्न।
त्यो भने त तिमीहरूले खोज्दै हिँडिछ यताउता यताउता त्यो। त्यति बेला चाहिँ म गाइस अति नै भएको थिएँ कि बिग्रेर अति नै भएको थिएँ। मम्मीले एकदम पिट्नु पनि हुन्थ्यो होइन, तर मलाई पिटेर होइन कि त्यति बेला म सम्झाएर भनेको भए चाहिँ मायाले भनाइ त हो, जे पनि भन्न त पाइयो नि त।
मैले यसलाई बहिनी एकचोटि होइन फेभरेट स्कुल थाहा तिमीलाई त, मैले यसलाई बाँसले हानिदिएको टाउकोमा होइन, अमिता रोगी कि मलाई अझ हल्का लाउँछ कि।
के भएको भन्दा त्यति बेलामा केही पनि होइन, त्यति बेलामा म कति 7 कक्षामा थिएँ क्या हो। अनि दिदीको कि अन्जु भन्ने दिदीको बोयफ्रेन्ड, दिदीको बोयफ्रेन्ड होइन। अनि त्यसपछि त्यो भाइको, त्यो दाइको भाइ हो कि त्यो उस्तै त्यो आएको चाहिँ होइन। अनि त्यहाँ फेरि हाम्रो त्यही मेरो स्कुलमा पढ्ने बहिनी खुसी भन्ने के बहिनी त हो। अनि त्यो खुसी हो, त्यसको अपार्टमेन्ट त्यहाँ थियो होइन। अनि त्यसपछि त्यहाँ त्यो दिदीले चाहिँ बोयफ्रेन्ड भेट्यो, उसको त उमेर भइसकेको थियो जसुकै होस् त्यति बेलामा होइन, उसको उमेर भएर उसले बोयफ्रेन्ड बन्न थियो। म केटासँग बसेँ भने यत्रो मासु डेन्जर पिटेको मलाई यसले। अनि त्यहाँ रोकी के मलाई पिटेको देखेर
छाताले हानिदिएको एकचोटि।
छाताले नै कस्तो हानेको। मम्मीले त मलाई त चक्कु चक्कुले हान्नुहुन्थ्यो पहिला। मेरै लागि हो यो अगाडिको त कस्तो कुरा, कति कति सानो कुरामा हेर न के भएको भन्दाखेरि हाम्रो पहिला रेस्टुरेन्ट थियो होइन, भेटघर खाजाघर भन्ने, अनि नारेश्वरमा थियो कि।
मम्मीले तेरो कुन दाँत झार्दिएको अरे? दाँतै झार्दिएको मम्मीले?
अनि दाइ र म चाहिँ बेलुका बेलुका जहिले पनि कोक खाएर, कोक कि त स्प्राइट कि त फेन्टा खाएर सुत्ने राति के रेस्टुरेन्ट भएपछि। अनि यसरी त्यो यसरी हेरेको थियो, त्यो सिसाकोमा र गिलासकोमा हेरेको थिएँ कि होइन। अनि रोशनकोमा चाहिँ ए रोशनकोमा चाहिँ थोरै देखेँ, मेरोमा चाहिँ थोरै देखेँ, रोशनकोमा चाहिँ धेरै देखेँ कि होइन।
अगाडि हेरेर बोल्न क्यामेरा प्रीतिलाई होइन क्या
अनि पछि त म मम्मी धेरै थोरै भयो, मलाई त्यो चाहियो कि त नयाँ चाहियो समथिङ के भनेको थिएँ कि मम्मीले झ्याम्म उचालेर त्यो सिँढीबाट फत्त फालिदिएको मलाई त मम्मीले यो दाँत त फलक्कै। अनि त्यहाँदेखि म उस
हामी यो काटौँदा नि बोल्नु न।
होइन।
देखिँदा त क्या
सो गाइस चाहिँ बहिनीको चाहिँ फोन आएको थियो हो, अनि अब फेरि हामी आइसकेको छौँ। ल क्वेसन सोध अब यसमा होइन, तिमीले सोध्यौ, उसले मलाई मात्रै सोधेको थिएँ है अघिबाट।
त्यही हो।
दुईजना सोध।
तिम्रो पालि हो कि मैले भ्यान अघिबाट सोधेँ, भ्यान अरे अघिबाट सोधेँ, तिमीले सोधेन मैले त।
तिम्रो बहिनी छ कि होइन?
नसोध, अघि के सोध्थ्यो मलाई?
रेशमा सोधेँ मैले त।
भन न।
भन्न
ए, बहिनी छ कि छैन?
अगाडि हेरेर भन न, अगाडि।
छैन छैन।
छैन। दाइको त होइन।
मेरो त विदेशमै,
अँ छ। अनि
सोध न सोध न, अहिलेको क्वेसन त थाहा छैन, अहिलेको के के सोध्यौँ भनेर।
बिर्सेँ कि त्यो त।
मेरो
तपाईँको गर्लफ्रेन्ड छ कि छैन सोध न।
दाइको छ नि त, मलाई थाहा नि त।
विदेशै छ।
अँ, अनि सबभन्दा मनपर्ने हेबिट के हो भाउजूको?
र
धेरै मन पर्छ
थाहा हुन्छ नि त।
कसम
गाइस यसको त
अँ।
होइन,
महिनामा डेन्जर झगडा हुन्छ।
यस्तो हो, भाउजूको चाहिँ धेरै कुराहरू मनपर्छ मलाई। अब आफूले आफूले माया गरेको मान्छेको अब जे कुराहरू नि मन पर्दो रहेछ क्या।
सुशील मन परेको जुत्ता चाहिँ जुत्ता न तर खालि
उसले धेरै केयर गर्छ भनौँ न।
उसले गर्दा नै सुध्रेको जस्तो लाग्छ मलाई चाहिँ।
ऊ टाढा भए पनि जस धेरै कुराहरू भन्न हुन्छ मलाई, धेरै कुराहरू सम्झाइरहेको हुन्छ। ऊ विदेश छ नि त, धेरै कुराहरू भन्न हुन्छ, धेरै कुराहरू सम्झाइरहेको हुन्छ। अब सन्चो नहुँदाखेरि पनि अब उसले मलाई धेरै कुराहरू सम्झाउँछ। त्यही भएर अस्ति म भनेँ नि सन्चो नहुँदाखेरि म रोथेँ भनेर। तर फ्यामिली धेरै याद आउँदो रहेछ क्या यो। मलाई चाहिँ बरु चाडबाडमा मलाई बा मम्मीको मतलब लाउँदैन बहिनी होइन, तर सन्चो नहुँदाखेरि चाहिँ म धुरु धुरु एकचोटि रोको।
सन्चो नभए
म घुम्न जाँदाखेरि दमौलीमा हो कि डुम्रेमा हो त्यो मलाई ठिक ठाउँको ठाउँ थाहा हुन्न कि बहिनी। त्यहाँ म यस्तो रोगुनी धुरु धुरु मलाई मात्र थाहा के बहिनी। सुन्यौ, यस्तो कति 103को के 4को ज्वरो आएको यस्तो नि त बहिनी। दुनियाँलाई पर्दा म छु, मलाई पर्दा कोही पनि छैन क्या। अब भनौँ न, अब मलाई पर्दा त मेरो बाबुआमा नै हुँदो रहेछ नि त, मेरो बा मम्मी नै हुँदो रहेछ भन्ने मलाई त्यतिखेर उसले मलाई त्यति माया गरेर मलाई बा मम्मी नै हो भन्ने भएको क्या।
त्यस्तो फिल हुँदो रहेछ क्या।
त्यही त्यसपछि मैले अब भनौँ न, अब सब के बहिनी, मैले पहिला जे जे त्यो मैले पहिला धेरै क्लबहरू जाने यताउति कुराहरू गर्थेँ नि, त्यो अहिले म गर्दै गर्दिनँ। म क्लब नगएको ठ्याक्कै मम्मी गएपछि म क्लब गएको, मम्मी गएपछि म होइन म के अरे मैले कुरा बुझेपछि क्या बहिनी, बहिनी घर एक्लै हुन्छ भनेपछि मलाई म क्लब नि गएन क्या बहिनी, क्लब पनि गएन कि म घर पनि छोडेको छैन क्या अहिले।
डेन्जर ताक्छ त हाल्ने यस्तै। त्यस्तो अहिले छोड्छेन पनि घर।
अब भन्छन् अब है घर छोड्छ हिँड्छ भनेर होइन, तर म घर पनि छोडेको छैन बहिनी, क्लब पनि गएन।
मान्छेहरूले क्या त्यो
र मैले त्यो ड्रिङ्क्स गर्थेँ नि पहिला, मैले त्यो पनि टोटल्ली क्विट गरिदियो। अनि मलाई त्यो पनि चाहिँदैन, किनभने मान्छेको ज्यान हेरेर थाहा पाउनु न, रक्सी खाँदा कस्तो हुन्छ र रक्सी नखाँदा कस्तो हुन्छ हो होइन भनौँ न बहिनी। रक्सी खाँदा म कस्तो थियो, लुरे थिइनँ, तिमीले सुरुमा भेट्दाखेरि
यस्तो हो गाइज, त्यो उमेरमा यसले नराम्रो काम गर्यो होला, कति गल्ती गर्यो होला, कति केटी बनायो होला, त्यो उसको ठाउँमा छैन। ऊ भनेको अब तैँले त बिहे त गरेनस् नि त, हिँड्न पाइस्, तेरो उमेर यही हो नि त।
मतलब भन।
अनि तर पनि के मान्छेहरूले के तेरो बाबालाई फोन गरेर हुन्छ नि, बाहिर भएको बाबालाई फोन गरेर तपाईँको छोराछोरी यस्तो, रोशनले रक्सी खान्छ अरे, यसरी हिँड्छ अरे, सानो सानो कुरा हुन पाएन, मेरो मम्मीलाई फोन गरेर झगडा गर्ने अरे। एउटा म जस्तो कि म बच्चै त हो नि उनीहरूको अगाडि त, हो कि भन्न, बच्चै हो मेरो गाई कराए, म बच्चै त हो नि उहाँहरूको अगाडि, सबैको अगाडि।
यस्तो रहेको यसमा
मैले भन्न खोजेको त कसैलाई पनि होइन कि, तर पनि तपाईँहरूको अगाडि त म बच्चै त हो नि होइन। त्यति बेलामा चाहिँ मसँग झगडा गर्न आउने, त्यति बेलामा फेरि केही कुरा भएकै थिएन क्या गाइस। मलाई त्यति बेलामा सबै क्रेजी टिमको मनपर्ने भनेको नि त्यति बेला त तिमी पनि त्यही थियौ नि त, हो होइन भन न, एक्सेप्ट गर्छु तिमीले, तिमी त्यहाँ थियौ भनेर। त्यति बेलामा मलाई मनपर्ने भनेको प्रीति नै हो। मैले लाइफभरि प्रीति नै भन्थेँ, तपाईँहरूले पनि कति मेरो लाइफ हेर्ने मान्छेहरूलाई थाहा होला
अहिले त्यो हामी त्यो चाहिँ कता रे त्यो उत्तम दाईको बिहामा हामी गएको थियौँ नि गोर्खा, त्यतिखेरले भन्थ्यो क्या प्रीतिलाई भेटाइदिनु मलाई जो स्क्वाडमा दिदी मनपर्छ भन्थ्यो क्या, त्यसमा मलाई भेटाइदिनु पर्दो रहेछ तिमीलाई।
हो त्यति बेलामा के। अब त्यो हुन्थ्यो। अनि बाबालाई फोन गरेँ, तपाईँको छोराछोरी यस्तरी बिग्रियो यता हालिदियो उता, तब के हामी निस्किँदै निस्किँदैनौँ क्या, त्यो घरबाट निस्किँदै निस्किँदैनौँ क्या। निस्किने भएको भए त अब त्यहाँको वरिपरि फेरि हाम्रो फेरि वरिपरि सब चिन्ने मान्छेहरू आफन्त हो नि त त्यो त होइन।
लौ न लौ, अबको 10 दिनपछि दादाको फेसबुक आइडी सेसबुक आइडी सबै चेन्ज हुन्छ नि त होइन। चिज के अरे भेट्न खोज्ने मान्छेले नि नम्बरमा खोजी खोजी भन्छ नि, खोजी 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 म्यासेज गर्नुपर्छ। रोगन म त्यस्तो बनाउँछु क्या बहिनी अबको 10 दिनपछि रोगन
यसको चाहिँ केही गुड न्युज
यस्तो हुन्छ क्या, जे भए पनि आफ्नो फ्यामिली हो है, साथी साथी साथी। अब तिमीलाई थाहा मेरो साथी अन्त छैन नि।
छैन नि।
त्यही भएर साथी त्यो स्वार्थको लागि हो, म त त्यस्तो लाग्छ साँच्चै भनेको कति कुराहरूमा।
तिमीले नि बुझ्यौ, तिमीले यसले पनि बुझ्यो,
तर मैले छिट्टो बुझेँ क्या त्यो कुराहरू चाहिँ।
भने नि बहिनी,
तर यसले चाहिँ ढिलो बुझ्यो, तिमीले चाहिँ छिटै बुझ्यौ।
तर मैले छिटै बुझेर छिटै उस
यसले चाहिँ
भने नि बहिनी के अरे मर्दाखेरि पनि एक्लै आएको हो भनौँ न, भन बा आमा देखेर आएको र भनौँ न बाँच्दाखेरि के अरे भन्छ के भन्छ त्यो बाँच्दाखेरि के भन्छ अरे, जन्मिँदाखेरि नि बा मम्मी हेरेर जन्मेको हो र मर्दाखेरि नि बा मम्मी नै हो क्या, साथमा हुने कोही पनि हुँदैन कि यिनीहरू सब दुनियाँहरूको स्वार्थ हो क्या।
जन्मिँदा आफन्त पनि हुँदैन कि, आफन्तै फुट्दा जाने मान्छे हुन्छन् कि गाइज,
मैले भने बाबा मम्मी जस्तो ठुलो मान्छे कोही पनि यो संसारमा कोही पनि हुँदैन कि।
कोही पनि छैन संसारमा होइन।
भगवान् नि बाबा मम्मी भनौँ न सबै भने नि, मेरो बाबाले जस्तो मलाई फोन गरेर के भन्नुभयो थाहा, त काम म कति म राजकारणमा काम फेरि फेरि के अर्को ठाउँमा काम गर्न गएको नि त, 8-9 दिन भयो कि होइन। बाबा मलाई के भन्छ भन्दाखेरि तेरो गर्लफ्रेन्ड पनि त्यही काम हो, तेरो मम्मी पनि त्यही काम हो, तेरो बाबा पनि त्यही काम हो, तेरो अलि है कसरी गर्नुपर्छ भनेको बुझेनौ, गर्लफ्रेन्ड पनि त्यही हो, मम्मी पनि त्यही हो, बाबा पनि त्यही हो अरे क्या।
कुक के
त्यो चाहिँ तैँले राम्रोसँग गर है छोरो जे होस् भनेर भन्नु सिकाउनु भयो कि मलाई, किनभने म पहिला हावा थिएँ नि त, अहिले त हावा छैन नि त, मेरो बाबा मम्मीलाई थाहा छैन, तर म अहिले त्यस्तो टाढा हुनुहुन्छ नि त।
मेरो बाबा चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि अरूको झ्याप्पो कुरा सुनिहाल्नुहुन्छ क्या बाबाले चाहिँ।
अब अहिले बहिनीहरू होइन, मलाई यो लेक साइडमा कति मान्छे चिन्छ नि त, अहिले सोधा म होइन 3-4 महिना भयो म लेक साइडमा मलाई त्यो चिन्ने मान्छेले मलाई कसले पनि देखेन क्या लेक साइडमा, किनभने म त्यति साह्रो लेक साइड बस्दै बस्दिनँ क्या अहिले। पामे घर टु काम, काम टु घर, तिमीलाई पनि थाहा होइन, रेस्टुरेन्टमा भन्छ नि त।
एउटा कुरा हाम्रो बाबाको खोट भनिदिन्छु कि है, बाबाको खोट के लाइक नराम्रो बानी, हामी बाबाले चाहिँ हामीलाई नसोधिकन लाइक हुन्छ नि अरूको कुरा सुनेर झ्याप्प पत्याइहाल्नुहुन्छ कि।
के हो के
अनि हामीलाई फेरि सोध्नु नि हुन्न कि तैँले यस्तो गरेछस् छोरी, तैँले यस्तो गरेछस् छोरा, सोध्नु नि हुन्न, पत्याउनुहुन्छ।
सबैको त्यही हो क्या।
अनि रिसाएर फोन गरिदिनु हुन्न, कहिले के गरिदिनु हुन्न। अब सोध्नुपर्छ नि त, अब जस्तो भए पनि आफ्नो छोराछोरी ट्रस्ट गर्नुपर्छ, ए मेरो छोराछोरीले यस्तो गर्दैन भन्ने पनि हुनुपर्छ नि त। तर बाबाले एकैछिन के फोन उठाइँदैन भन्ने, यस्तो गर्दैन भने त यस्तरी रहेछस्, त उस्तरी रहेछस्, मैले सुनेको थिएँ। जो मान्छेले सुनेको भन्ने हो नि त, हाम्रो अगाडि भन्ने हो नि त, भन्दा नि भन्नुहुन्न। अब त्यो बाबालाई अब त्यो भन्न नमन लागेर नि होला, आफ्नो ठाउँमा छ त्यो कुराहरू त।
कति पछि भ्लगमा यार बोल्न मन लागेको डेन्जर भयो है, कस्तो मजा आएको क्या।
तर सुरुकै राम्रो भयो कि गाइस, बोल्दाखेरि कति आनन्द सबै कुराहरू भनेको थियो।
सबै है कस्तो राम्रो कुराहरू भएको थियो हाम्रो।
ठिकै छैन, पछि पनि आउँछ।
अर्को कुरा नि हाम्रो पछि पछि नै आउनेछ होइन बहिनी, म 10 दिनपछि नि भने त म आउँछु यहीँ गुड न्युज ठ्याक्कै डिँगा म लतार्दै आउँछु, लतार्दै यहाँ जाउँला नि जाँदाखेरि टक्क बहिनीले खाता साता लगाइदिन्छ नि, म जान्छु।
गुड न्युज, गुड न्युज।
अनि मैले चाहिँ एउटा पसल खोल्न लागेको क्या फ्याम, मैले भनेको पसल भनेर मैले बिहा गर्न लागेको, अब मेरो छिट्टै बिहा हुन्छ, अब 10 दिनपछि मेरो बिहा हो सिधै।
बिहाको दिनमा दाइको फेरि बिजनेस, ठुलो बिजनेस हुँदैन, ओपनिङ हुँदैन।
ठुलो बिजनेस नि आउँदै अब फेरि।
त्यही भएर खाता लगाइदिने हो अनि टिका लगाइदिने हो अनि जा आफ्नो बिजनेसतिर भन्नु।
मैले चाहिँ भनौँ न लेक साइडमा चाहिँ मैले कोइला हो कि एरिस पप किन्न लागेको थिएँ बहिनीलाई, मैले भन्थेँ कि अस्ति एरिस पप किन्न लाग्यो बहिनी, एरिस पप किन्न लाग्यो, पप किन्न लाग्यो कि एउटा ठुलो पप, 4 तलाको पप, पप भनेको बसेर खाने होटेल टाइपको कि
के? के भन्छ?
तिमी बच्चे छौ कि बुझ्दैनौ।
बच्चा खाइस कि तैँले बुझ्दैन।
पप कि ल मलाई बोल्न आएन, प्रोनाउन्स
ल सोध त तिमीले प्रीति, च्याप्प सोध।
सोध अब तिम्रो, मैले सोधेको, तिमीले सोधिने हामीलाई, अब अघि मैले सोधेँ।
तैँले सोध। तैँले ए हाम्रो दुईजनालाई सोधेनस् तैँले, चाँडो सोध्नुहोस् न।
मैले चाहिँ तैँले सबभन्दा के कुराले मम्मीलाई रुवाछस्?
मैले
सबैभन्दा याद गर, एकदम याद गर, गहिरो याद गर अनि भन् तैँले के कुरामा रुवाछस् त म भन्छु पनि।
मैले धेरै कुराहरू रुवाएको है, धेरै के धेरै।
एउटा भन्न मेन, एउटा भन्न मेन।
अब पहिला पहिला टाइममा रक्सी धेरै खाएर अब भनौँ न त्यस्तो ड्रिङ्क्सहरू धेरै गरिन्थ्यो पहिला।
पहिलाको टाइममा त खान्थ्यो गाइस,
अब मैले त्यस्तो बुझिनँ नि त होइन, भने नि हुने जेल कदर हुन्न क्या, हुने जेल कदर भन होइन, नभएपछि अभाव हुन्छ अरे क्या बहिनी, भनेको बुझेनौ।
साथी सर्कल त गाइस सबै
हुनुन्जेल कदर भएन, अब टाढा भएपछि अभाव भनेको त्यही हो क्या। अब अहिले मम्मीसँग भएको भए यो काम गरिन्थ्यो त्यो काम गरिन्थ्यो भनेर नि हुन्न क्या, किनभने अब त्यतिखेर हावा डेन्जरै हावा भएर हिँड्ने होइन। अब यस्तो त मान्छेहरू सधैँ सधैँ त्यही मात्रै हुन्न क्या, फेरि सधैँ त्यो एक नासो मात्रै हुँदैन। एकचोटि हावा भन्दामा सधैँ हावा, एक दिनको चोर सधैँको चोर भन्छ, तर एक दिनको हावा सधैँको हावा होइन क्या। मान्छेहरूको त्यतिखेर बल्ल त्यतिखेर म 17 वर्ष होइन बहिनी, 17-18 थिएँ त्यतिखेर, बिर्गिन डरै थियो मेरो, त्यतिखेर म बिर्गिएँ।
बानी सुकिन्छ। 19 थियो त्यति बेला मैले,
अनि तर जे होस् भनौँ न, म यो जुन मेरो मम्मी गएपछि म डिक्क बाटोमा बसेँ, अब भनौँ न होइन धेरै कुराहरू पनि बुझेँ।
त्यति बेला म बुझ्यो।
मेरो साथीहरू शिरीष, अब मेरो केटाहरू होइन, शिरीष लङ्गम भ्याक्कु, अब मेरो केटा टन्ने होइन, उनीहरूले मलाई धेरै हौसला दियो होइन।
यति बुझ्नुहोस् कि साथीहरू, यसलाई यो ठाउँ त्यो ठाउँबाट यो ठाउँमा चाहिँ यसको साथीले र यसको त्यो उसको अब कता पोर्चुगलले कि समथिङ कताकोले चाहिँ ऊ गरेको हो के, सुधारेको हो कि त्यो ठाउँबाट यस्तो यो।
अब
अब हामीले पनि कुनै ठाउँमा यसको साथीहरूले पनि कुनै ठाउँमा युज गर्यो होला, हामीले पनि कुनै ठाउँमा युज गर्यो होला, तर पनि यसले चाहिँ अहिले चाहिँ धेरै पटक सोध्छ कि त्यो काम गर्नभन्दा अगाडि, त्यो मान्छेसँग बोल्नभन्दा अगाडि 10 पटक सोध्छ अनि बल्ल बोल्छ अनि बल्ल हिँड्छ कि। यो आजकल चाहिँ गाइस यतिको सुधार आउनु भनेको राम्रो हो, किनकि पहिला पहिला मम्मीलाई पनि रुवाउँथ्यो, मलाई पनि होइन, म त उल्टै मम्मीलाई पनि रुवाउँथेँ यति बेला। त्यति बेला चाहिँ लास्टै दुःख गरेको होइन मम्मीले, यसले पनि रुवाउने, मैले पनि रुवाउने, दुइटैले रुवाउँथ्यौँ कि
मलाई मम्मीले पैसा नदिएर बहिनी मैले बिहा पहिले भित्ता सित्तामा हात नि।
हानिदिन्थ्यो कि तपाईँले हानिदिन्थ्यो कि।
अब मम्मीको मन होइन, अब छोरादेखि चाहिँ अब तिमी पनि भोलि केही न होइन यताउति गर्दै हिँड्यो भने तिमीलाई पनि मम्मीले गर्नुहुन्छ नि त होइन।
आमाको मन त हो,
सबैको मम्मीको मन एउटै हुन्छ अरे क्या। मैले भने नि बाबालाई के अरे बाबालाई यो बन्छु भनेर भन्ने, मम्मीलाई चाहिँ दुःख बुझ, दुःख पोख्ने क्या।
दुःख पोख्ने
अरूलाई यो दुनियाँलाई भन्यो भने बहिनी हाँसोको पात्र बनाइन्छ अरे क्या, बुझ्यौ?
हाँसोको
त्यही भएर मम्मीलाई बाबालाई सुनाउनु त्यो अरूलाई किन थर्ड पर्सन बनाउनु नै होइन नि, होइन हो कि भन न। थर्ड पर्सनलाई सुनाउने, ए मैले आज यो खाएँ ल त्यो गरेँ भनेपछि अब भोलि त्यो मान्छे फेरि अर्को मान्छे भेट्यो भने त ए तेरो त्यो साथी यस्तो यस्तो थियो है भन्छ नि त बहिनी।
यसले त्यो यस्तो गरेर रहेछ
त्यही भएर कोही मान्छेहरूसँग त्यति झ्याप्प क्लोज हुन्न कि म अहिले, किनभने मैले धेरै कुराहरू बुझिसकेँ नि त, झ्याप्प क्लोज नै हुँदिनँ अब म कहिले पनि।
भनिदिन्छ नि त दाइ, मैले कति कुराहरू सेयर गर्थेँ मेरो साथीहरूलाई, अनि ए त्यो गर्नलाई चाहिँ, त्यो गर्नलाई चाहिँ त्यस्तो भनिदिनु कि, त्यस्तो भनिदिनु सबैलाई थाहा मैले कसलाई पनि भनिदिनँ, रेसालाई पनि भनिदिनँ मैले।
ठिक छ मतलब भन क्या बहिनी भन्यो नि, बहिनीको त्यहाँ अगाडि, बहिनीको त्यहाँ अगाडि गु छ होइन, तिमीले त्यो गुलाई ढुङ्गाले हान्छौ र भनेको, त्यो तिमीले त्यो गुलाई ढुङ्गाले तिम्रो मुचमा के अरे मुखामा ठ्याक्क हाल्ने हो नि त छिट्टा, त्यसलाई नहान्ने कि बरु हिँड्ने, बाल नदिने ढुङ्गा नटिप्ने नहान्ने हिँड्ने, बुझ्यौ?
छिटा।
अब
अनि भन्नु भन्नु
अनि बहिनीलाई चाहिँ अब एउटा कुरा सोध्न लागेँ मैले होइन, भने नि अब तिमी नै जस मम्मी बाबा टाढै हुनुहुन्छ नि त, यहाँबाट टाढा त टाढै हो, 2-3 घन्टा त लाग्छ, 4-5 घन्टा लाग्छ होइन, लाग्छ नि त होइन जान, जो बाटोको रिक्स छ।
2 घन्टा 4-5 घन्टा लाग्छ,
अब कुनै कुनै बेला क्या तिमीलाई अब भनौँ न घर जा उता के चाडबाडमा कुनैमा जान पाएन भने तिमीलाई कस्तो के भनौँ न, ए म किन गइनँ यस्तो टाइपको हुन्छ कि हुन्न?
चाडबाडमा भन्दा पनि बिदा नहुने बेला म स्कुल बिदा भएपछि त म गएको थिइनँ, भाइहरूको बिदा भयो, मेरो चाहिँ कलेज बिदा भएको थिएन।
हुँदैन भएपछि गरायो
त्योभन्दा पनि त्यो भाइहरूसँग झगडा गर्दा मम्मी भएको भए मैले यस्तो कति धेरै छ क्या त्यो। अब मान्छे हेर्ने मान्छेलाई हाँसेर, म जति नै हाँसेर हिँडे पनि आफूभित्र मम्मीको भन्दा पनि बढी छ क्या दाइ, साँच्चै भनेको।
भित्रको पीडा, भित्रको पीडा बहिनी भित्रै राख, फेरि दुनियाँलाई
ए प्रीति
अँ, त्यो मैले भन्दिनँ कि।
सुनाउँदैन होइन क्या। दुनियाँले चाहिँ तिमीलाई यस्तो क्या, दुनियाँ के अरे दुनियाँको रुनी पनि होइन अरे बहिनी, र भनौँ न कुरा नै कुरा पनि सेयर गर्ने होइन, रुनी पनि होइन, कुरा सेयर नि गर्ने होइन, किनभने मान्छेहरूले ए अँ भन्छन् होइन अगाडि पछाडि के बुझ्यो।
खुसी सेयर गर्ने पनि होइन क्या। तिमी त हाँसो त्यो रोएको बेलामा त तिमीले त सबै कुराहरू भन्छौ नि त, तर त्यो पनि भन्ने होइन क्या।
तिमीले पो मान्छेहरूलाई राम्रो होइन मेरै मान्छे भन, तिमीले पो दुःखहरू पोख्छौ, उनीहरूले त ए भनिदिन्छु गर भन्ने हुन्न त नि। अब तिमीले पो अब होइन।
अनि फेरि हेर्ने बाटो पनि हुन्छ कि ए यसलाई यस्तो गर्दो रहेछ यसको आमा बाउले, त्यही भएर म पनि त्यस्तै गर्दैछु भन्ने हुँदो रहेछ कि।
अँ, मैले भन्दै भन्दिनँ कि त्यही भएर।
अनि अब यस्तो हुन्छ कि बहिनी, अनि के अरे तिमी अब झ्याप्पै रोइदेऊ नि, ए यसलाई केही कुरा भन्दै रोइदिन्छ भाले भन, त्यो रुनी पनि कहिले होइन है बहिनी। रुनी र दुःखहरू कसलाई पनि सेयर गर्ने, आमा बाबाले बरु जति सेयर गर्ने गर न, आमा बाबाले कसलाई भन्छ र गर, कसलाई पनि भन्छन् होइन न कि नै।
म भन्दिनँ, कसलाई पनि भन्दिनँ, टोइलेटमा जान्छु रुन्छु दाइ।
आमा बाबालाई भन्यो भने आमा बाबाले कसलाई भन्छ ल भन त, कसलाई पनि भन्नुहुन्न
बिचरा।
भन्नुहुन्न।
नि होइन।
त्यही पनि बा मम्मीलाई बिचरामा दुःख छ नि त, जे भए पनि।
जो
त्यही भएर टेन्सन हुन्छ भने म भन्दिनँ केही पनि, जति नै भए पनि।
यस्तो हो गाइस, हाम्रो यो ऊ चाहिँ प्रीति चाहिँ कस्तो भन्दाखेरि भाइहरूले जति हाने पनि कि अब उनीहरूकै गल्ती हो, तर उसलाई उल्टा हान्यो भने सहेर बस्छ कि। बहिनीको र उसको नि हिजो डेन्जर झगडा भयो होइन, ऊ त ठुलो हो नि त बहिनीभन्दा, ऊ हो नि त घरको ठुलो त, तर उसले त्यो पिटाइ सहेर बस्यो कि, किनकि अब जस्तो भए पनि
हो।
बुझ्छ नि त त्यसले पछि, त्यस्तै लाग्यो क्या फेरि।
पछि बुझिन्छ नि त, रिग्रेट हुन्छ नि त पछि। अनि त्यसपछि मैले दिदीलाई यस्तो किन गरेछु भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ उसले चाहिँ पिटाइ बरु सहेर बस्यो कि, मलाई नराम्रो लागिसक्यो तर ऊ पिटाइ सहेर बस्यो कि। अब त्यहाँ मैले त के गर्नु मिल्दैन नि, किनकि उनीहरूको घरको कुरा हो नि त।
झन् म उफ्रेको भए त झन्
ल म सोधेँ है अब अर्को है बहिनीको भनौँ न, यो धेरै यो कुराहरू दुःख सुखको कुरा भयो, अब हल्का केही अब एकैछिन रोमान्टिक ल्याउनु होइन भन्नाले हल्का केही रमाइलो लिएर आउनु होइन। के अरे बहिनीलाई चाहिँ अब भनौँ न लाइफमा चाहिँ अब ठुलो भएपछि चाहिँ होइन, अब के बन्नु भनौँ न, कता जानु मन छ, के बन्नु मन छ टाइपको क्या?
नर्स त्यही गर्छु होला मैले सायद, बाहिर गइनँ भने चाहिँ म त्यही नै पढ्छु,
नर्सै हो, नर्स गर्छ होइन। अनि त चाहिँ के भन्छ?
बाहिर गइनँ भने फेरि।
म त अब नर्स जस्तै हो त्यो पनि, केयर गिभर भन्ने पनि त्यो बाहरूलाई हेर्ने कि त्यो बुढा बुढाहरूलाई हेर्ने, सुई यताउता त्यो सजिलो हुन्छ नि त।
के
तर त्यो चाहिँ अहिले नेपालमा पनि त्यसले धेरै नै पैसा भएको टाइपको हुन्छ कि त्यो लाइक काम गऱ्यो भने महिनाको 50 यताउता।
अनि सुई हाल भन्दा नि भैँसीको सुई हालिदिन्छु भने बाबाहरूलाई होइन नि बहिनी।
त्यति बेलामा त ल होला नि त केही, तर मेरो चाहिँ पहिलेबाट ड्रिम भनेको चाहिँ सानैबाट ड्रिम भनेको चाहिँ मलाई सानोमा चाहिँ टिचर बन्नु मन थियो, तर अहिले चाहिँ नर्स बन्नु मन छ कि, गरेर देखाउनु छ कोही कोहीलाई।
नर्स बन्नु हो, नर्स अनि पढाइ त छोडिस् त बिच्चामा बहिनी।
ल अब गएर पढ्दिनँ ल, म यतिकै बस्ने हो र,
आमा अँ
अँ मिल्छ दाइ, तिम्रो सर्टिफिकेट छ होइन?
मिल्छ, म वहीँ गएर पढ्ने हो कि।
वहीँ गएर पढ्ने भनेको।
मिल्छ।
हो त्यो हो। अब म वहाँ गएर पढेर नर्स बन्छु हो, त्यति नै हो। अब तँलाई सोधौँ एउटा कुरा,
सोध त ल, बहिनीले पनि सोध, रेशमाले पनि सोध ल। मैले धेरै कुराहरू सोधेँ तिमीहरूलाई।
तँलाई सबभन्दा घरमा के अहिले पामे पनि त बस्छस् नि त, पामेदेखिबाट बाबाहरूको तिरबाट डेन्जर करायो, डेन्जर सुनिन्छ कि अब के अरे पामे यता उता जताततै फ्यामिलीभित्रमा सबभन्दा बेसी माया कस्तो लाग्छ?
होइन नि, केही हुँदैन। मलाई कसको लाउँछ यार अहिले त, मलाई त कसैको पनि माया लाउँदैन यार, कसम भनेको कसैको, यसको बाहेक कसैको पनि माया लाउँदैन क्या अहिले त मलाई।
अहिले त कस्तो लाग्छ त्यही झ्याप्प भन्न।
होइन, मलाई चाहिँ अहिले तेरो पनि लाग्दैन कसैको पनि, मलाई भने नि मैले अहिले मलाई कसैको पनि माया लाउँदैन क्या।
हो पहिला त है भिडियोहरूमा है यसले मलाई भन्थ्यो नि त है, त्यही भएर यसो सुन्ने भनेको के अरे
होइन, मलाई चाहिँ अलिक बढी माया चाहिँ मम्मीकै लाउँछ अहिले चाहिँ, किनभने अब मम्मीको बाबाको भयो लाउँछ, अनि यसको पनि लाउँछ, नलाउने होइन।
ओ केटी
मलाई फ्यामिलीमा तिन सबैको लाउँछ मलाई माया।
अँ लाउँछ नि मम्मीलाई।
मलाई त्यो मेरो मनमुटाव कोहीसँग पनि छैन होइन, फ्यामिली भनेको फ्यामिली हो क्या त्यसमा, बुझिस् हो किन मैले भन त, फ्यामिली भनेको फ्यामिली हो। त्यही भएर
फ्यामिली मात्र भनेर पनि नहुँदो रहेछ गाइज, आफ्नो बाउआमा मात्रै फ्यामिली हो, अरू त कोही पनि फ्यामिली होइन। त्यो भनेको दुश्मन हो क्या गाइज।
मेरो
मम्मी बाबा भएको बेलामा र पैसा भएको बेलामा जिउ जिउ गर्छन् होइन, त्यही ठाउँमा मम्मी बाबा छैन भने यो यता त्यता त्यो भन्छन् क्या गाइज।
मेरो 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 फेरि फ्यामिली धेरै छ नि त बहिनी, हाम्रो छ क्या सानो के अरे थोरै मान्छे धेरै छ क्या फ्यामिली, जसमा त सबै
ओके मामा घरपट्टिको चाहिँ डेन्जर रमाइलो हुन्छ, बाबापट्टि भन्दा मामा घरतिरको रमाइलो हुन्छ
होइन। बाबाकोतिर पनि रमाइलै छ, रमाइलो लाउँछ मलाई होइन। अहिले यस्तो छ क्या, बाबाकोतिर चाहिँ के भन्दाखेरि झ्यामझुम खाना नि झ्यामझुम सुन्ने टाइपको हो, मम्मीहरूकोमा चाहिँ रमाइलो गर्ने त्यस्तो नाच्ने साच्ने त्यस्तो टाइपको हुन्छ नि त।
मलाई त लाग्दैन।
अब त हाम्रो त अब बाहुन जातले नै दियो नि त, हाम्रो त त्यो दुध खाने सुत्ने हो नि त। मगरमा तिमीले बुझ्यौ,
मम्मी
अँ
रक्सी खाने र हल्ला गर्ने रमाइलो गर्ने त्यस्तो टाइपको हुन्छ नि त मगरहरूमा, त्यही नै हो।
तर पनि अब आफ्नो आफ्नो कुरा हो।
अब प्रीति बहिनीले सोध्छ त धेरै त धेरै बोलिहाल्छ।
सोध न सोध।
ल भन, तिमीले भन,
बहिनीले सोध्छ केही कुराहरू
म धोइदिन्छु।
तिमीलाई
मलाई सोद्धा के कति रेसमा सोधेको अरे बहिनीले फेरि सोध नि धेरै कुराहरू, मलाई पनि सोध, मैले तिमीलाई सोधेँ, के के सोधेँ।
के सोध न, यो अघि के के सोधेको सोध,
तपाईँलाई लाइफमा सबैभन्दा साथीबाट रिग्रेट भएको कुरा के हो?
रिग्रेट भएको कुरा अरे
अँ
साथीहरूबाट त्यस्तो
साथीहरूबाट होइन, त्यही अब बुझ, अब तैँले आफै बुझेर भन्।
म त्यस्तो रिग्रेट केही पनि छैन हौ बहिनी।
छैन।
म ठिक छ होइन बहिनी, किन भन्ने हो र, ठिक छ।
कस्तो त तिमीलाई पनि त्यही क्वेसन ल भन। हिँड्न त हिँड्दै थियो भन,
मलाई छ, नाम त लिँदिनँ तर पनि म राइट हुँदा हुँदा पनि अब सबैसँग के मैले थाहा पाएँ नि त अस्ति भर्खर पनि सबैसँग भिडियो कलमा गरेर सबैलाई गफ लगाइदिएर यो यस्तो छे, त्यो त्यस्तो छे, अझै पनि छ त त्यो मेसेजहरू मसँग।
नाम त नलिऊ।
जे भए पनि त्यही कुराहरूले पनि कति धेरैचोटि क्या म चुप्पा लगाएर बस्दा पनि त्यही कुराले पनि मलाई कति धेरैचोटि टर्चर आइराखेको हो। त्यही भएर
ओके, बिचरालाई त कस्तो हेरेको थिएँ मैले।
हो र,
त्यही हो।
अहिले भिडियो अफ भएपछि सोध्छु है कसले रहेछ भनेर म चाहिँ। अनि सोध न मलाई, सोध भनेको फेरि यता बहिनीतिर गयो यो, यिनीहरू त मलाई सोध्दै सोध्दैनन् यार।
ल अब तेरो चाहिँ के भनौँ त नि तँलाई चाहिँ मैले अब
एउटा क्वेसन सोध्दौ ल, म मिठो बोलिदिन्छु ल। राम्रो क्वेसन सोध्नु पऱ्यो क्या अलिक जिन्दगीको बारेहरूमा यताउति सोधौँ न अब। होइन बहिनी, कति होइन त नि भन न।
तैँले चाहिँ अब सबैको बाबा मम्मीले अब दुःख त गर्छन् कि, तर तँलाई चाहिँ तेरो बाबा मम्मीले कतिसम्मको दुःख गरे जस्तो लाग्छ र त्यो भन्दै खर्रै
ल के सोचेको के?
तिमीले बुझेको बुझिनौ? अब सबैको बाबा मम्मीले दुःख त गर्छन् नि त, अफकोर्स गर्छन् आफ्नो छोराछोरीलाई पाल्न। हाम्रो बाबा मम्मीले चाहिँ कतिको दुःख गरे जस्तो लाग्छ हामीलाई पाल्नलाई?
धेरै नै धेरै नै गर्नुभयो।
हो त्यो भन्ने।
अब सानो परिवार थियो होइन, सानो थियो तर धेरै नै हामी धेरै नै थियौँ कि भन्नाले लास्टै भनौँ न अलिक मिडल भन्नाले पनि धेरै नै थियौँ। जस बाबाले दुःख बुझ्नुभयो। म त्यही भएर भन्छु नि त अरूलाई, अब तिमीलाई नर्स रहेछ यसलाई पनि भन्यो नि यसले नि, अब यो पढेको नि त्यही पनि नर्स बन्छु भन्यो नि त। म चाहिँ भने नि मेरो बाबा मेरो मम्मी जस्तै भन्ने हो, म अरू म कोही पनि भन्दिनँ। किनभने अहिलेसम्म त्यही बाबाले कमाएरै खान पुगे होइन भन न होइन, बाबाले कमाएर खान पुग्यो।
हाम्रो बाबाले चाहिँ कहिले पनि काम
त्यही भएर मलाई बाबा मम्मी जस्तै बन्ने हो, बाबा मम्मी भन्दा म ठुलो केही पनि भन्दिनँ।
ए बा मम्मीले के सोच्नुहुन्छ अरे थाहा, मैले जस्तो पाएको दुःख मेरो छोराछोरीले नपाउन्, म जस्तो नबन्नु, त्यो सोच्नुहुन्छ अरे।
Yes sir.
हाम्रो बाबा र मम्मीले चाहिँ कहिले पनि हामीलाई काम गरेर चाहिँ कहिले पनि भन्नु भएन क्या, काम गरेर आफै कमा आफै खा भनेर चाहिँ कहिले भन्नु भएन अहिलेसम्म। बरु म हालिदिन्छु पैसा, राम्रो ठाउँमा बन, अलि राम्रो भएर हिँड भन्नुहुन्छ क्या।
मलाई चाहिँ बाबाले चाहिँ त्यही मलाई नि अब भनौँ न होइन, गाउँमा मेरो साथीहरू कति छन् त बहिनी, मेरो साथीहरू कोही पनि छैन यहाँ। मसँग पढेको साथीहरू सब विदेश छन् कि, कोही जापान छन्, कोही जापान छन्, कोही दुबई छन्, कोही कता छन्।
सब विदेश घर ठडाइसके नि।
तर मलाई मेरो बाबाले हेर्नु त कति राम्रो कुराहरू दिनुभयो, राम्रो रुल्सहरू दिनुभयो।
बाबाले त्यो प्रेसर गरेको नि छैन यसलाई जा भनेर होइन,
अहिले चाहिँ अहिले नि मलाई गर्नुभएको छैन काममा जा सिक्न जा यताउति भनेर। अहिले चाहिँ म आफ्नै आफ्नो तरिकाले आफै गर्छु बहिनी, किनभने घर त दिनभरि मोबाइल चलाऊ, ए यसको त्यो हेर त्यो हेर, ए यताबाट नि त्यही आ उताबाट नि त्यही आ, दिनभरि थिचेर मोबाइल थिचेर
किन बसिराख्नु भन्नुभएको कि फेरि त्यो कुरामा फेरि केही छैन कि, त्यो लजिक सजिक केही छैन, यत्तिकै पता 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 मात्र बोले खाने।
मोबाइल कति थिच्ने बहिनी होइन, मोबाइल कति थिच्ने भनेर चाहिँ म चाहिँ यहाँ राइस गार्डन अनि यो के अरे यहाँ मन्दिरमा काम गर्न आएको हो।
मन्दिर भन्नाले मन्दिर पनि होइन, फेरि वसुन्धरा, ए वसुन्धरा फेरि के अरे वृन्दावासिनीको यतापट्टि चाहिँ ट्रेकिङ, ए ट्रेकिङ फेरि ट्र्याकिङ टाइपको।
त्यही हो फ्याम, अब 15 दिन 20 दिनपछि किन 10-15 दिन होइन, 7-8 दिनपछि तपाईँहरूलाई म एउटा गुड न्युज ल्याइदिनेछु। अनि त्यही नै हो, म चाहिँ अनि बहिनीले यत्तिकै अब इक्जाम दिएर बसिरहेको थिइनँ होइन बहिनी, अनि बहिनीले मलाई अस्ति नै बढाउने भनिरहेको छु, अनि आज गरौँ न त बहिनी भने। बहिनीको आज इक्जाम थियो, आज इक्जाम थियो भन्दैछ त,
2 महिना अगाडिबाट भनेको थियो उसले। अँ
अँ थिएन दाइ।
थिएन?
थिएन के, छुट्टी थियो कि आज, आज भोलि छुट्टी हो।
ए त्यही हो बहिनी, पढ्नुपर्छ। अब हामीलाई त्यतिखेर पढ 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 भनेर मम्मीले भनिरहेको थियो, कहिले सुनिएन, जहिले बिग्रिँदै हिँडियो होइन।
ए
तिमी चाहिँ राम्रोसँग पढ, राम्रोसँग गर, किनभने लाइफ भनेको एकचोटि आउने हो अरे क्या बहिनी, सधैँभरि आउनु अरे।
अँ
मान्छेहरूको के अरे मैले भने नि अघि नि 3 मिनट भने नि 3 मिनट यस्तो सोच आउँछ अरे बहिनी, मेरो बाबाले भन्नुभएको क्या, त्यो 3 मिनट तिमीले त्यो धैर्यता गर्नु पऱ्यो अरे क्या। त्यो 3 मिनट तिमीले ए होइन बिग्रिँदै हिँड्छ भने त्यो 3 मिनटपछि तिमी जिन्दगीभर बिर्के बिर्क्यो अरे क्या। त्यो भएर सोचेर सम्झेर हिँड्नुपर्छ बहिनी होइन। अब झन् तिमीलाई पनि त केटी मान्छे यहाँ अब तिमी होइन, अब सबभन्दा ठुलो त तिमी नै हो नि त। तिमी चाहिँ अहिले ठुलो घरको छोरा जसरी यहाँ बहिनीहरूलाई राखिरह, त्यो यस्तो नै सधैँ यस्तो नै गरेको देख्न पाऊँ, सधैँ नै यही बहिनी देख्न पाऊँ होइन, कहिले बिग्रेर नहिँड होइन, त्यही नै हो।
होइन दाइ, त्यो त आफूमा पनि ट्रस्ट गर्नुपर्छ। त्यति चाहिँ म आफूलाई थाहा, म नराम्रो बाटो चाहिँ कहिले लाउँदिनँ।
भर पर्छ के।
होइन हिँड घुम्न।
अँ सम्झाउनु भएको
मलाई कतिजनाले के लाइक भन्छन् नि त नराम्रो बाटोमा हिँडिस् रे, त त्यस्तो गरिस् रे, त त्यसलाई त्यो सक्दैन रे। यस्तो हो गाइज भन्न आएको के अरे घरको परिवारहरूलाई भनेको है मैले चाहिँ, घरको परिवार यताउता सबैलाई भन्न खोजेको। मलाई तिमीहरूले हजुरहरूले जहाँ देख्नुहुन्छ त्यहीँ बोलाउनुहोस् होइन, कोहीसँग देख्नुभएछ भने बोलाउनुहोस्। मलाई यति थाहा कि म ल ठिक छ, म हिँड्छु, म आफ्नो बाटोमा हिँड्छु, मलाई जे मलाई चाहिँ त्यही गर्छु। त्यो भनेको म त्यो मेरो दिमाग ठाउँमा नभएर हो होइन। त्यति बेलामा तर म अहिलेसम्म त्यसरी बिग्रेर हिँडेको छुइनँ क्या। लाइक अब यस्तो मान्छेले के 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 भन्छ नि त, सुन्नु म भन्छु।
यस्तो हो के रेशमा, त्यो होइन के बहिनी, हो कि म एउटा कुरा भनिदिउँ।
मान्छेको हेर्ने नजर एउटै हुन्न क्या।
नजर यस्तो हो क्या बहिनी, अनि के अरे अब
इभन हामीले पनि त्यसरी हेर्दैनौँ। अब दाजुभाइ दिदी बहिनी हिँडिन्छन् भने अब म र विपिन दाई कसरी हिँड्छौँ नि त, बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यो सोध्छन् क्या, इभन हामीले पनि सोध्छौँ होइन।
यस्तो हो क्या बहिनी, के सुन न, के अरे मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि यस्तो हो नि त बहिनी, केटी मान्छे भनेको चाहिँ होइन, केटी होइन, केटी मान्छे चाहिँ जहाँ जहाँ गए नि उनीहरू फ्रिडम छैन, किनभने केटी मान्छे त घरमा बस्ने, चुरोहरू हेर्ने हो किन भन न, पकाउने बस्ने, अनि कुनै एउटा घुम्न जाने होइन, रमाइलो गर्ने त्यो हो नि त।
सेतो जात।
यस्तो हो नि त।
फ्यामिली
अब यस्तो हो नि त, अब यसले के भन्छ घरिघरि घर भन्दाखेरि दाइलाई के भन्दैन भन्छ, किनकि म त बहिनी, म त जहाँ गए नि हुन्न ल भन न, म त जे गरेँ नि भन्नु त। अब यो त बहिनी हो होइन, यो त केटी मान्छे भयो क्या बहिनी।
मलाई घरबाट चाहिँ के भन्न,
यस्तो हो कि हामीले हाम्रो फ्यामिलीले केही कुरा, हाम्रो त अब फ्यामिली त अब भनौँ न अब फरिजन टाइपकै नै भयो नि त अहिले त होइन, घर केही नभने पनि, तर जे होस् यसलाई समाजले भन्छ क्या बहिनी, यसलाई घरकोले केही नभनेको हो, आफै भन त, केटी मान्छे हो नि त।
मलाई पनि थाहा नि त म कस्तो बाटोमा हिँडेको हो कस्तो होइन। मैले भन्नु खोजेको कि मेरो ओपिनियन कि मैले भन्नु खोजेको।
मलाई यस्तो क्या बहिनी अहिलेको
अरूको लागि राम्रो हुन पर्दो रहेछ क्या रेशमा
त्यो तर मैले
यो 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 यो
भन्ने कुरा।
बुझेँ।
यो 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 उसमा क्या, यो जेनेरेसनमा के अरे अरूको लागि राम्रो हुने हो क्या, बाबुआमाको लागि राम्रो हुने होइन, होइन बहिनी भन्नु त।
म भनौँ, तिमीहरू त बोले बोले गर्छौ कि म बोलेको लागि प्याच
भन्नु
भन भन भन।
भन न।
प्याच झ्याउ हुन्छ, त्यही भएर मलाई पनि त थाहा नि त म कस्तो बाटो गलत बाटोमा हिँड्यो भने त मलाई पनि थाहा हुन्छ नि, दिमाग त त्यति पनि छ नि त मेरो त, हो कि होइन भनौँ न। त यस्तो बाटोमा हिँडेस् त्यो होइन कि गाइज, बरु सोध्ने नि उल्टा पुल्टा बनाएर सोध्ने नि हो कि भन न फेरि नहाँसेर हेरेर।
अब म पहिला कस्तो लुरे थिएँ होइन, होइन बहिनी, कस्तो लुरे थिएँ रक्सी, अब त्यतिखेर ड्रिङ्क सिक्ने गरिन्थ्यो, अहिले मैले टोटल्ली छोडिदिइसकेँ। अब आफै ज्यानहरू हेर्न सक्नुहुन्छ होइन। अनि त्यही नै हो, बहिनीलाई चाहिँ मलाई क्वेसन सोध्न चाहेँ है।
ओ बिचरा मेरो दाइ बोका होइन है, मेरो दाइ एकदम सोझो हो। त्यो मलाई झ्याप्पै याद आएको कि कता हो मेरो कमेन्टमा हो कि कसको कमेन्टमा थियो, म दाइ बोका समथिङ भनेर आएको थिएँ कि।
खै
अनि के अरे धेरैजनाले प्रीतिसँग पनि जोडिदिनु भएको थियो। तिमीले के भन्न चाहन्छौ भन।
दाइ है, आफ्नै दाइ।
दाइ हो, मैले भने नि मेरो गर्लफ्रेन्ड पहिलाबाट बहिनीलाई नि मैले चिनाएको होइन नि, विदेशबाटै छ, विदेशमै छ, विदेशमै हो क्या मेरो गर्लफ्रेन्ड, त्यही हो फ्याम है, अरू केही पनि होइन। अनि म धेरै बोल्न पनि चाहिनँ होइन बहिनी, किन बोल्ने होइन, अब ऊ विदेशै छ, मैले पहिलाबाट नै भनेर आइरहेको हो, मैले मेरो बाबा मम्मी सबैलाई थाहा, त्यही नै हो, अरू केही पनि होइन। अनि एकचोटि त बहिनी भयो बहिनी हेरेर फेरि भराइन्छ नि, मैले मोबाइलै फालिदिन्छु अहिले।
कति भयो पनि हेर न,
भइरहेको छ त।
भइरह होइन,
कति भयो टाउको त के होला
देखिछ त्यो भन्नु खोजेको हल्का अझै
कति मिनट भएछ हेरेन,
देखेँ होइन कि ठ्याक्क बिचमा हो नि त यो, त्यही भएर।
छोड्दै छोड्दै अब
न। अब एक दुई शब्द बोल्ने मैले इन्ड गरिदिएँ।
ल। अनि मैले चाहिँ अब म झ्याम झ्याम ल, अब त्यस्तो क्वेसन के दुःख सुख क्वेसन होइन, अब के रमाइलो कुराहरू क्वेसन सोध्दा ल बहिनीले दुईजनालाई झ्याम झ्याम सोध्दा म झ्याम।
सोध, म पनि त कति सोध्नु तिमीलाई।
तिमी त केही पनि बोलेनौ।
बहिनीलाई चाहिँ होइन, अब प्रीति बहिनीलाई चाहिँ त्यो तिमीले जुन त्यो तिम्रो ड्रिम कम्प्लिट भएपछि क्या तिमीलाई चाहिँ अब हुन्छ नि त, अब ए बाबा मम्मीले यस्तो दुःख गर्नुभयो होइन मेरो लागि होइन, के गर, अब तिमीले चाहिँ सुरुमा के सोध्छ तिम्रो
उनको
यस्तो भएको थियो नि त मेरो एकचोटि बिहा पनि भन्ने कुरा फिक्स त्यही भइरहेको थियो।
भन न।
जे भए पनि अब मैले गरिनँ त्यो, अब खुलाएँ नि त, हुन्छ छोरी मान्छे चाहिँ सबैलाई माग्न आउँछन्। त्यहाँपछि त म बिहा नगरी बस्ने, जे भए पनि फ्यामिलीको हो, मेरो लागि बाबा मम्मीले यति धेरै गर्नुभएछ, मैले त्यति बिहा नै गरेँ भने पनि मेरो बाबा मम्मीलाई यति पुग्छ।
भन।
अब भोलि पर्सि मेरो बुहारीहरू कस्तो आउँछ त्यो आफूलाई थाहा होइन नि त अहिलेको टाइममा।
भाइको बोलीहरू
त्यही भएर चाहिँ
रेशमालाई के तँले के
खै अब
के त नि क्वेसनै सुनेन मैले त।
के
के हो त्यो क्वेसन?
भनिदिउ त बहिनी, म त्यसलाई भन्नै मन लाग्दैन क्या नि घरको त्यसलाई।
खै मैले पनि बिर्सेँ होला।
देखिस् कसले याद गरेन त्यो।
त्यो तैँले नि त ड्रिम कम्प्लिट गरेपछि तेरो बाबा मम्मीलाई के के गर्छस् भन्नु खोजेको, के बनाइदिन्छस्, के हुन्छ नि एउटा छोरी भएको।
बनाइदिन्छस्? मलाई त गाइस यो एउटा कुरा याद आउँछ कि त्यो बनाइदिन्छस् भन्ने बित्तिकै मेरो बाबाले के भन्नुहुन्थ्यो थाहा, तँलाई म एउटा घर बनाइदिने, तँलाई एउटा केटासँग बिहे गरिदिने हो, त्यही घर बस भन्नुहुन्थ्यो। तर मलाई चाहिँ सबभन्दा मन लागेको भनेको बाबा मम्मीलाई मैले काम गरेर लाइक मेरो ड्रिम पुरा गरेर पैसा कमाएर चाहिँ हुन्छ नि त्यो एउटा कुन हो त्यो म त्यो माथि टपमा के हिमालको टपमा हो कि पाहाडको टपमा चाहिँ एउटा मन्दिर रहेछ क्या, हो त्योमा चाहिँ हेलिकप्टरबाट लैजान मन लाग्यो।
मन्दिरमा मैले चाहिँ एकचोटि मम्मीको सिक्री हो कि सुन टिक्रा थिएँ, एउटा बनाइदिने सोचिरहेको मैले। मैले एकचोटि मम्मीको कानको हो कि कताको मैले राखेको थिएँ क्या एकचोटि मम्मीको।
हो र
मम्मीलाई र मलाई मात्रै थाहा त्यो कुराहरू। म चाहिँ त्यो
थाहा भएको सबैलाई।
भयो छैन, त्यो चाहिँ म एकचोटि चाहिँ भनौँ न एउटा छोरोको कर्तव्य। मैले त अब के, मैले त केही नै गर्नु पर्दैन क्या बाबा मम्मीलाई, हो कि ल, मैले त केही नै गर्नु पर्दैन क्या, आफै आफै गर्नुहुन्छ क्या, आफै कमाउने आफै रमाउने भन्नुहुन्छ।
बाबा मम्मीले चाहिँ आफै गर्नुभयो के, आफै गर्ने।
त्यही भएर म पनि आफै कमाउने आफै गर्ने क्या।
होइन, जस एउटा घर चाहिँ बनाउँछु।
हाम्रो बाबाले हामीसँग चाहिँ के अरे लाइक त्यस्तरी केही पनि माग्नुहुन्न कि तिमीहरूले काम गरेर हामीलाई एक रुपियाँ देखाओस् त्यो पनि भन्नुहुन्न कि लाइक कहिलेकाहीँ रिसाएको बेलामा त्यो मुखबाट फुकिन्छ।
त्यो होइन भन्नु, त्यो त भन्यो भने भन्नुहुन्छ।
त्यो त हो होइन, तर पनि हाम्रो बाबा मम्मीले चाहिँ तिमीहरूले पैसा कमाएर हामीलाई पाल्नुपर्छ कहिले पनि भन्नुहुन्न कि हामी आफै कमाउँछौँ आफै पाल्छौँ, हामी आफैले आफैलाई भन्नुहुन्छ कि।
बाबामम्मीको त भत्ता पनि आइराख्दो रहेछ। बाबामम्मीको त भत्ताले नि मैले केही गर्नु पर्दैन, बाबामम्मीलाई भत्ताले पालिदिन्छु उताको। त्यही नै हो फ्याम, बहिनी जे होस् दुईजनै बहिनीहरूलाई चाहिँ आफ्नो लाइफको भनौँ न यो कुराहरू चाहिँ एकदम मैले जे जे कुराहरू भने फेरि भ्लग हेरेर पनि सम्झिराख्नु, कहिले पनि नराम्रो बाटो नहिँड्नु है, कहिले पनि मान्छेहरूलाई नराम्रो नभन्नु। मैले भने नि अघि नि गुलाई ढुङ्गा हान्यो भने के हुन्छ बहिनी भनेर छिट्टा पर्छ नि, त्यो छिट्टा कहिले पनि लिने होइन, मतलब नलिने, ढुङ्गा नटिप्ने, छिट्टा हान्न नहान्ने, आफ्नो आफ्नो
छिटा पर्छ, मतलब नलिने क्या, भन्ने मान्छेले भन्न चाहिँ खुट्टा तान्ने मान्छेले तान्न चाहिँ त हामी अगाडि बढ्ने हो क्या।
यस्तो क्या बहिनी, आफ्नो आफ्नो लाइफ आफै जिउने होइन, अरूले इन्टरफेयर गरेर पनि कामै होइन, बरु एक्लै हिँड्ने, दुनियाँहरूसँग नहिँड्ने क्या बहिनी। अब चाहिँ हो यो एक्लै हिँड्ने, एक्लै गर्ने, किन
एक्लै हिँड्ने अब पछि।
एक्लै
किन चाहियो र बहिनीहरू एक्लै एक्लै नि गर्न सकिन्न र? सकिन्छ नि बहिनी, हो कि भन न। त्यही नै हो,
यस्तो रहेछ क्या, बाहिरको मान्छेको पनि कुरा सुन्नुपर्ने हुन्छ। किन भन्दाखेरि होइन, त्यो मान्छेले प्याच्च भन्छ नि त, त्यो प्याच्च भन्ने बेलामा चाहिँ म गर्छु भन्ने चाहिँ सोच आउँदो रहेछ क्या त्यति बेलामा।
त्यो प्याच्च भनेर कामै छैन त्यसमा।
हो कि हो कि नभन प्रीति?
पहिला पहिला नि दाइ तपाईँलाई के थाहा, मेरो बाबाको दिदीहरूले होइन भन्नुहुन्थ्यो, म बेलुका पनि भन्थेँ नि त तिमीलाई, कति भन्ने कि यस्तो हो तेरो फ्यामिली उस्तो हो भन्ने। अनि मेरो फेरि त्यही बाबाको दिदीको छोरीहरूले किन जान्छस् त त्यहाँ त्यति नराम्रो नराम्रो कुरा सुनाउँदा मेरो भाइहरूको उमेरमा के, अनि त्यो मलाई सुन्न मन लाग्ने कि फेरि त्यो त्यही हौसला बढेर पनि म यस्तो हुनुहुन्न।
त्यही हो बहिनी, तिमी
मेरो भाइहरूको उमेरबाट नि दाइ म यति धेरै साँच्चै भनेको घर धानेर बसेको के भन्नु न, कहिले खुसी भन्ने कुरा त्यो थाहा भएन कि।
मैले भने नि घरको सबभन्दा ठुलो छोरी तिमी होइन, तिमी ठुलो छोरी होइन क्या बहिनी, तिमी ठुलो ठुलो सबभन्दा ठुलो छोरा हो क्या, बुझ्यौ?
त्यो आधारले बस।
त्यही नै हो, त्यो आधारले अब हिँड होइन, अब हिँड्न मन लाउँछ हिँड्ने हो, तर कहिले पनि नराम्रो काम भन्ने बुझ आफै होइन, त्यस कामहरू चाहिँ कहिले पनि गर्नुहुन्न बहिनी होइन, त्यही नै हो। तर तँलाई त म केही नै भन्दिनँ, आफै बुझ तँ चाहिँ, बुझिस्, आफै बुझ्ने कुराहरू हो।
मैले बुझेछु गाइस, कति कुराहरू बुझेछु,
कति बुझिस् ले त, धेरै बुझि जस्तो गरिस् त।
बुझेको हो नि त। यो मम्मी गएर जब म यता आएँ नि तब चाहिँ मैले एकदम बुझ्यो के।
सन्चो नहुँदाखेरि कोही पनि हुन्नन्, हो कि? त्यो नि बुझ्नुपर्छ।
मम्मी त थिएन कि कोही पनि सन्चो नहुँदाखेरि, मेरो इभन मेरो दाइ पनि थिएन कि त्यो जब म दिकोबाटमा बसेँ नि त्यति बेलामा मेरो दाइले बुझिदिन्थेन नि त, तब म फतफती रोएर बस्दा पनि मेरो दाइ धेरै आउँथेन कि जब सोध्न होला मलाई गाइस त्यति बेलामा। मलाई चाहिँ अहिले के भन्छ भन्दाखेरि अब बाहिरको प्रोसेस चल्दैछ, दुइटामा जसको छिटो हुन्छ हुन्छ, त्यो अब भगवान्को हातमा छैन। तर मेरो छिटो लाग्यो भने चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, मेरो दाइले चाहिँ कसले हेर्दैला होइन, अब यहाँ बसुन्जेल त यो अब गाउँमा बसुन्जेल पनि त हल्का मन दुख्छ, प्याच्च भन्छन् साइड साइडकोले, आफ्नै आमाले पनि भन्छन् होइन। त्यति बेला भन्ने बेला चाहिँ अब रुन्छ कि, अब मलाई आएर भन्छ जे जस्तो भए पनि, अरूलाई त भन्दैन कि मलाई आएर भन्छ रुन्छ, मैले गर्न सक्ने त केही पनि होइन नि त, तर पनि मलाई भन्छ नि त यसले। अब मैले अरूलाई गएर भन्दैन भनेर यसले ट्रस्ट गरेर भन्छ नि त।
नजिकको हो नि त, जे भए पनि दुःख पनि
अब म गएपछि त्यो यसले मलाई अब म यसले त अहिलेसम्म त मलाई सुनाएर, म गएपछि यसले कसलाई सुनाउला, कोसँग हिँड्ला, कसरी हिँड्ला होइन भन्ने चाहिँ हुन्छ क्या।
दुनियाँको अगाडि रुन नि हुन्न अरे क्या, होइन बहिनी? दुनियाँको अगाडि रुनु नि हुन्न, टोइलेट गएर रुने बरु दुनियाँको अगाडि रोएर सबै हाँसोको पात्र बनाइन्छ होइन बहिनी?
टोइलेटमा गएर
लुलु तँलाई चाहिँ अहिलेसम्म चाहिँ मेरो कुराले चाहिँ के चित्त दुख्यो होला, चित्त रिग्रेट टाइपको?
कतिचोटि सोधिस् त नि, अघि नै सोधिस् त्यही 500 रुपियाँ नदिएर पैसा छ ब्याङ्कमा यार, पैसा हालिदियो अन्त नहाल्ने कि बहिनी भन्यो त नि।
अघि नै म थिएन क्या, त्यही भएर।
मान्छेहरू कति गाह्रोमा परेको हो कि भन न, यसलाई गाह्रोमा परेको यसलाई फेरि मैले जति त्यति हालिदिन्थेँ क्या। त्यो कुरा नि हो नि, अरू धेरै कुराहरू छ। मलाई सबभन्दा मन दुखेको कुरा चाहिँ तेरो के भन्दाखेरि त्यही हो, मैले तँलाई भन्ने पनि यही हो, दुःख पनि यही गरेको, बा मम्मीलाई बुझ्दे, बा मम्मीले भनेको कुराहरू मान।
यस्तो के
बा मम्मी धेरै छैन होला अब होइन, अब उनीहरू नि हामी भनेर बाँचे हामी पनि बा मम्मीले भनेर बाँचे हौँ, त्यही हो होइन, होइन नराम्रो काम गर्दैन हिँड्ने
यस्तो के अरे हो, नराम्रो काम नगर्ने बिहा चाहने बस्नु सक्छु कि मुखमा
होइन कि मम्मीलाई जे बुझ्दे होइन मम्मी बाबालाई।
के अरे यसको उस चाहिँ मैले चलाउँछु के, ई सेवा मेरो नाति त छैन नि त। अनि यसले के गर्छ थाहा, उसको पैसा छ ब्याङ्कमा हुन्छ, तर मेरै खोलेर उसलाई पैसा हाल्नुपर्ने अरे।
होइन होइन, घरिघरि मान्छेहरू कहाँ सधैँ बहिनी पैसा हुन्छ भन्ने नि हुन्न नि, हो किन भन त, कहाँ हुन्छ र सधैँ पैसा पाएको जस्तो गर्नु।
ल अब हामी
त्यही हो। अनि के अरे मैले के भन्ला थिएँ बिर्साइदिएँ कि मलाई, यस्तो राम्रो चिज भन्ला थिएँ मैले। ल अब के गर्ने बहिनी हो?
इन गर्दैन।
सो गाइज है, ल अब चाहिँ हामी चाहिँ अब केही नराम्रो बोल्दैछौँ भने हामीलाई माफ गरिदिनु होला आफ्नै सम्झेर। हामीले चाहिँ मेबी हामीले चाहिँ केही पनि हामीले केही नराम्रो गल्ती र केही गरेको छैनौँ।
नराम्रो भएन कसैलाई पनि घोचेर भने होइन,
यदि तपाईँहरूलाई राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला। र यिनीहरूले अब दुइटा अब भनौँ न प्रीति बहिनीले र रेशमाले क्युएनए गर्छु भन्ने कुराहरू गरिरहेको छौँ।
लाइक गरिदिनु होला।
कमेन्ट पनि राम्रो राम्रो सोधिदिनु, नराम्रो कुराहरू केही पनि नसोधिदिनु होला। र मेरो चाहिँ मनमुटाव कोहीसँग नि भएन र कोहीसँग नि केही पनि भएन। म भेटिरहेको हुन्छु, म बोलिरहेको हुन्छु, म हाँसिरहेको हुन्छु होइन, म हिँडिरहेको हुन्छु। त्यही नै भन्दै म आज बिदा लिन चाहेँ। सो सबैजनालाई चाहिँ यहीँ सबैजनालाई नमस्ते गर्दै हामी चाहिँ जुठो हात भयो नमस्ते।
नमस्ते, जुठो हात भयो, त्यही पनि नमस्ते।
सो आयो बुढा बाइक। बाई बहिनी, तिमीले केही भन न।
बाई बाई।
भयो अब बाई।
भयो ल।